Hello, namaste. Welcome to the Best Preparation, a big platform for learning English language. आजको टपिकमा हेर्नुहोस्, meeting an old friend at a station. Okay, sometimes we meet our old friends and have a good conversation with them. Okay, and here also Navina and Hari meet each other. Where? At a station, maybe railway station, and they talk. Let's see their conversation. Navina: Hello, Hari. I haven't seen you for ages. How are you? I haven't seen you for ages means long time no see. How are you doing? Or how's it going? Or how are you? कस्तो छ नि? Hari: I'm fine. How about you? You look well. मलाई ठिक छ। तपाईलाई कस्तो छ? You look well. तिमी ठिक देखिन्छौ, आराम देखिन्छौ, फ्रेस देखिन्छौ। Yes, I'm very well, thanks. So, are you going somewhere or are you meeting somebody off a train? कतै जान लागेको कि ट्रेनबाट आउने कसैलाई पर्खिराखेको हो तिमी? हेर्नु है, हरिले भन्यो, I'm going to Japan for a business meeting. म बिजनेस मिटिङको लागि जापान जाँदैछु। Oh, do you often go away on business? तिमी व्यवसायको लागि बारम्बार बाहिर गइराख्छौ? Quite often, yes. Quite often, yes. हो, धेरै पल्ट गइराख्छु। And you? अनि तिमी चाहिँ? Where are you going? तिमी चाहिँ कता जान लागेको नि? Nowhere. कतै पनि होइन। हेर्नु है, nowhere means कतै पनि होइन। I am meeting a friend. म एकजना साथीलाई भेट्न लाग्दैछु, भेट्दैछु। Unfortunately, her train has been delayed. दुर्भाग्यवश उनको रेल चाहिँ ढिला गरिएको छ। I've been waiting here for nearly an hour. झन्डै एक घन्टादेखि म यहाँ उनलाई पर्खिँदै आएको छु। Okay, sorry to hear that. यस्तो सुन्दा दुःख लाग्यो। कस्तो सुन्दा भन्दा वेटिङ गर्नु पर्यो फर अ लङ टाइम, अनि ट्रेन हेज बिन डिलेड, होइन? I been waiting here for nearly an hour, झन्डै एक घन्टादेखि पर्खिँदै आएको छु। यस्तो कुराहरू सुन्दाखेरि दुःख लाग्यो। Sorry to hear that. अब नवीनाले कुरा चेन्ज गर्यो। कुरा चेन्ज गर्दाखेरि अँ साँच्ची भनेर कुरा बढाउँदाखेरि यो बाई the वेको प्रयोग गरिन्छ। By the way, have you seen Prakash recently? अब तिनीहरू नवीना र हरिको अर्को साथी रहेछ प्रकाश, त्यसको कुरा निकाल्यो नवीनाले। By the way, have you seen Prakash recently? हालसालै तिमीले प्रकाशलाई भेटेको छौ? अचेल। हरिले भन्यो, प्रकाश?
He has gone to Australia. Prakash अरे ऊ अस्ट्रेलिया गएको छ। Really? How long has he been in Australia? हो र, ऊ कहिलेदेखि अस्ट्रेलियामा छ त? About a year now. लगभग अहिले त एक वर्ष पो भयो। So what is he doing there? ऊ त्यहाँ के गर्दैछ? I've no idea. मलाई थाहा छैन। I've no idea. मलाई केही कुरा थाहा छैन। I haven't heard from him since he left. ऊ यहाँबाट हिँडेदेखि मैले उसको बारेमा सुनेको छैन। Anyway, I must go and catch my train. It's really nice to see you again. Okay. जे होस्, अब म जानुपर्छ ट्रेन पक्ड्नको लागि। तिमीलाई यसरी फेरि भेट भएर कुरा गर्दा, तिमीसँग भेट भएर कुरा गर्दा खुसी लाग्यो। Thanks, bye भनेर नबिनाले भनेको छ। अब यसको होमवर्क के छ? Complete the following conversation. यहाँ तीनवटा कन्भर्सेसन दिएको छ, चारवटा। यो तपाईँले ट्राई गर्नुहोला। Try your best. Okay. This jacket, when and buy. Answer हेर्नुहोला। I bought it last week. मैले यो गत हप्ता किनेको, गत हप्ता किने भनेर भनेको छ। अब यहाँनिर के गर्नु पर्ला? तिमीले यो ज्याकेट कहिले किन्यौ भन्ने क्वेश्चन बनाउनु पर्ने छ। र म एउटा हिन्ट्स दिन्छु, किन्यौ, गयौ, खायौ, जे भए पनि डिड्युमा V1 लाग्छ। यति चाहिँ म हिन्ट्स दिन्छु। यो होमवर्क गर्नुहोस् है। अनि dot dot they dot dot now what do they dot dot the house paint. Okay, अहिले तिनीहरू के गर्दैछन्? तिनीहरू घर पेन्टिङ गरिरहेका छन् भन्न खोजेको होला। Dot dot you dot dot your new job when start. I will start it next week. म अर्को हप्ता सुरु गर्नेछु। हेर्नु त फरक छ नि। यो आन्सरमा I started it last week भनेको थियो भने यो क्वेश्चन सिम्पल पास्टमा हुन्थ्यो। तर यहाँनिर I will start भनेको छ, सुरु गर्ने छु, अर्को हप्ता सुरु गर्ने छु भनेपछि कहिले सुरु गर्ने छौ भनेर सोध्नुपर्छ होला। वेन र स्टार्टको कुरा छ। आन्सरमै विल देखेपछि तपाईँले यहाँ पनि विलको प्रयोग गर्नुहुन्छ होला। Okay, number 4, you this money, my uncle gave me it. मेरो काकाले मलाई यो पैसा दिनुभयो भनेपछि तिमीलाई यो पैसा कसले दियो भन्नुपर्ने होला। त्यो कुरा तपाईँले यहाँनिर बनाउनु पर्यो। ओके, यो चाहिँ your homework, it's your homework. Okay, please don't forget to do your homework and to subscribe this channel. तपाई नयाँ हुनुहुन्छ भने यो च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन बेलमा क्लिक गर्नुहोस्। मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईकोमा नोटिफिकेसन आउनेछ र तपाईले तुरुन्त भिडियो हेर्न पाउनुहुनेछ। र यो भन्दा बेसिक कोर्स आवश्यक पर्नेले इङ्ग्लिस लर्निङ होम ELH भन्ने युट्युबमा नयाँ च्यानल छ, जसमा जम्मा दुईटा च्याप्टर मात्र पढाइ हुँदैछ, chapter 1 and chapter 2। Chapter 1 मा 10वटा युनिट, च्याप्टर 2 मा 10वटा युनिट, त्यो पनि हेर्नुहोला, सब्स्क्राइब गर्नु, शेयर गर्नुहोला। Thanks for watching this video. See you next time. Bye bye.